दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। नेपाल फ्लोर मिल एसोसिएसनले बजारमा नेपाली उत्पादन आउन सुरु भएपछि गहुँको मूल्य घट्न थालेको दियो जानकारी। यससँगै गहुँबाट उत्पादित मैदा र आटाको मूल्य समेत सस्तिन थालेको छ। राष्ट्रिय गौरवको हुलाकी राजमार्गमा हालसम्मको भौतिक प्रगति 77% पुग्यो। 1857 किमी मध्ये अहिलेसम्म 957 किमी मात्र कालोपत्री सकिएको छ। नेपाली काङ्ग्रेसको अर्थमन्त्री र सरकारमा भएको पार्टी भए पनि यतिखेर सबै ठिक छ भन्न सकिने अवस्था नरहेको नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले बताए। शनिबार धादिङ बेसीमा नेपाली वितरक महासंघको 11औं साधारण सभाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच शनिबार भयो भेटवार्ता। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा चासो राखेको प्रधानमन्त्री प्रचण्डले जानकारी दिए। बालिका बलात्कारको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा उदयपुरको ताप्ली गाउँपालिका 2 घर भई हाल काठमाडौँको नागार्जुन नगरपालिका 4 मा बस्ने 22 वर्षीय दिनेश मगर रहेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 76 जनामा भयो कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 55 जनाको PCR परीक्षणमा 1 जना र 1548 जनाको एन्टिजेन परीक्षणमा 75 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले शनिबार सदरमुकाम गुलेरियामा विरोध प्रदर्शन गर्यो। लघु वित्तीय संस्था खारेज, सामूहिक ऋण मिनाहा, गरिब किसानलाई निशुल्क ऋण लगायतका 5 सूत्रीय माग राख्दै प्रदर्शन गरिएको थियो। संसदीय व्यवस्थामा जहिले पनि प्रधानमन्त्रीले संसदको बहुमत कमान्ड गरिरहेको हुन्छ भन्ने अनुमान र विश्वास गरिन्छ। यो विश्वासमा कतैबाट पनि प्रश्न उठ्ने अवस्था उत्पन्न भयो भने प्रधानमन्त्रीले सो इच्छाले सदन समक्ष विश्वासको मत माग्नु पर्दछ। नवलपुर मलौङ्गा सडक खण्ड अन्तर्गत सर्लाहीको हरिपुर नगरपालिका 4 हरैयामा डिजे जडित गाडीको ठक्करबाट एक युवकको मृत्यु। भारतीय BR 30 A 2721 नम्बरको डिजेल ठक्कर दिँदा पैदल यात्री चन्द्रनगर गाउँपालिका 1 मोहनपुरका 22 वर्षीय पप्पु बैठाको मृत्यु भएको हो। व्यवसायीको आत्महत्यामा दुरुशासन गर्ने मुख्य आरोपीको पक्राउमा ढिलाइ भएको भन्दै शनिबार चितवन बन्दको आयोजना गरियो। दबावका लागि गरिएको बन्दका कारण जिल्लाको जनजीवन प्रभावित बनेको थियो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदनमा ड्रोन यातायातका क्रममा गत व्याख्या गर्दै छुट दिएको करोडौं भन्सार महसुल र मूल्य अभिवृद्धि कर असुल पर्ने गर्यो उल्लेख। भन्सार कार्यालयले ड्रोनलाई क्यामेराका रूपमा व्याख्या गर्दै 5% भन्सार महसुल लगाउँदै आइरहेको छ। प्रहरीले सुनसरीको इटहरीमा नक्कली नोटसहित एक युवकलाई गर्यो पक्राउ। पक्राउ पर्नेमा सुनसरीको गढी गाउँपालिका 2 का 38 वर्षका जमिल खातुन रहेका छन्। हस्त दर्शकवृन्द, आजका 25 प्रमुख समाचार अहिलेका लागि यहीँ सकिएका छन्। अहिलेका लागि म विशाल ओली पनि तपाईँहरू माझबाट ओझेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।